आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिट्टी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोतमा बढोन्नति गर्न सकिने दिन रहेको छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काममा अगाडि बढ्नुपर्ने दिन रहन सक्ला। घमण्ड र जिद्दीपन त्याग गर्न सके तर्क र बहसमा विजय प्राप्ति हुन सक्ने दिन रहेको छ भने आफ्ना खिसीट्युरी गर्नेसित सतर्क रहनुहोला, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्ने अनुकूल समय रहेको छ, तर कलह र विवादको योग बन्ने भएकाले कम बोल्दा आजको दिन राम्रो होला। आजको दिन मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिन सक्ने दिन रहेको छ। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुचारू गर्न सकिने दिन रहला। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्न सक्ने दिन रहेको छ। बुद्धिको सही प्रयोग गर्नाले आफ्नो खास इज्जत र जोगाउन सकेला। प्रतिस्पर्धी र प्रतिद्वन्द्वीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुन सक्ने दिन रहेको छ। इच्छा पूरा हुने दिन रहनुका साथै आजको दिन आफ्ना सहकर्मी, लभमेटसँग भेटघाट र गफगाफ गर्ने मौका समेत जुट्न सक्छ। अपेक्षित माया, सहयोग एवं साझेदारी कायम रहन सक्ने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन कानुनी प्रावधानमा कडाइका साथ पालना गर्दा राम्रो होला। अधीन स्थलबाट पनि बढी विश्वास नगर्दा राम्रो होला। अरू सहकर्मीका माझमा सद्भाव र साझेदारी बढाएर कार्य गर्दाखेरि आफैलाई फाइदा हुन सक्ला। आजको दिन व्यापारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागसब्जी, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी, भिडियोग्राफी, मिक्सिङ आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि भने मनज्ञ लाभको दिन रहेको छ। घर परिवारमा राम्रो वातावरण बन्न सक्ला। विभिन्न कुराले लाभ उठाउन सकिने दिन रहेको छ, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप भने वृद्धि हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन सहकार्यको भावना विकास हुने दिन रहेको छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ तथा उन्नत भविष्यका बारेमा छलफल हुने योग बन्न सक्छ। परिश्रमको प्रतिफल पाउने समय रहनुका साथै शक्ति र प्रतिष्ठामा वृद्धि हुने दिन रहेको छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतामा वृद्धि गर्न सकिने, कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सकिने दिन रहेको छ। सहकर्मी र मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन हुन सक्ला। मन प्रसन्न रहन सक्ला। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय रहेको छ भने आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन सुख एवं समृद्धिमा वृद्धि हुने दिन रहेको छ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले आजको दिन आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। आयको मार्ग सबल बन्नेछन्, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउनु पर्ने समय रहेको छ। कुरा काट्नेले तपाईँको छिद्र खोल्ने प्रयास गर्न सक्छन्। नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुने समय रहेको छ।
आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय रहेको छ। प्रियजनसँग भेटघाट हुने अथवा आश मारेको वस्तु वा धन हात लाग्दाखेरि मन उत्साहित रहन सक्छ। कार्यस्थल र परिवारमा सुखी र उमङ्गको वातावरणले छाउला। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्दा राम्रो होला। सफलता पाउन सकिने दिन रहेको छ। आत्मबल र जोस जाँगर बढ्ने र घरायसी काम समयमै टुङ्ग्याउन सकिने दिन रहेको छ। भावना साटासाट गर्दै सहकर्मी पति पत्नीमा र आफ्ना प्रेमिल सम्बन्धलाई एकान्तमा घुमफिरमा रमाउन सक्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूको।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन काम धाम भन्दा पनि कल्पना र भावनामा मन केन्द्रित बन्न सक्छ। घर परिवार वा छरछिमेकका सानातिना जिम्मेवारी बोक्नुपर्ने परिस्थिति बन्न सक्छ भने बढी खर्च हुने परिस्थिति भएकाले आर्थिक व्यवस्थापनमा सतर्कता अपनाउनुहोला। आर्थिक कारोबारमा सतर्क भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय रहे तापनि विवेकको प्रयोग गरेमा व्यक्तित्वमा खास निखारता आउने र व्यक्तित्व निर्माणका नयाँ अवसरहरू प्राप्ति हुने समय रहेको छ। छलछाम वा हेलचेक्राइ नगर्दा राम्रो होला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा वा विश्वास जित्न सकेमा मात्र प्रेम सम्बन्ध सबल बन्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूको।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्ने दिन रहेको छ। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र कार्य नछोड्नुहोला। पारिवारिक सुखमा अभिवृद्धि हुने तथा सन्ततिबाट सन्तोष मिल्ने समय रहेको छ। ज्ञान र अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिएला। वैदेशिक यात्रा र छात्रवृत्तिका लागि प्रयास गर्दा आजको दिन उत्तम होला। आजको दिन अनुभवी र आफूभन्दा सिनियर व्यक्तिहरूसँग सरसल्लाह लिएर गरिएको कामले फलदायी हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन कामधन्दामा मजाले खटिनुपर्ने, व्यस्त रहनुपर्ने समय रहन सक्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा मन झन दिक्क लाग्दो बन्न सक्छ। तर वृद्ध वृद्धाको सद्भाव र समानुभूति बटुलेर कार्यमा अगाडि बढ्दा आजको दिन भाग्योदय हुन सक्ला। करियर निर्माण र पेसाप्रतिको सोच बदलिन सक्छ। आजको दिन लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराइमा पुग्न सकिने दिन रहेको छ। सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्त्वाकांक्षी योजना समेत कार्यान्वयन गर्न सकिएला। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट समेत मान सम्मान प्राप्तिको योग बन्ने देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ। आजका लागि पनि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन अचानक खुसी हुने कुनै समाचार सुन्न पाइएला। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। मन हलुका र चङ्गा हुनुका साथै आजको दिन सुन्दर उपहार प्राप्तिको योग समेत बन्ने दिन रहेको छ। तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक पनि बन्न सक्छ। आजको दिन बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकको साथ पाउनाले राम्रो चाहिँ सुसमाचार पाउने उत्तम दिन रहेको छ। प्रेरणादायी दिन रहन सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन रहेको छ। त्यसैले सचेत र संयम भएर अगाडि बढ्नुहोला। चित्त व्याकुल हुनका साथै गुनासो र गनगन वृद्धि भएर जान सक्छ। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्ला। अत्यास लाग्ने दिन रहनुका साथै आफ्नै वा परिवारको कुनै स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। धार्मिक र रहस्यात्मक विषयमा भने आजको दिन रुचि वृद्धि भएर जान सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन रूप सौन्दर्य र गरगहनायुक्त विषयवस्तुमा आकर्षण बढ्न सक्छ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय र कला र साहित्यका विषयमा पनि रुचि जाग्ने समय रहेको छ। कल्पना र भावुकतामा धेरै समय बित्न सक्ने, अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन रहेकाले मनोरञ्जन र खेलबाड त्याग्नुपर्ने दिन रहेको छ। आनन्द र रमणीयताका लागि समय छुट्याउँदा राम्रो होला। घुमघाम, भ्रमण र पर्यटनको मनसाय बढ्न सक्छ। जीवनसाथी र प्रेमिकाको भावनाको कदर गर्दै केही धन रकम मौजुद खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्ने दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कागतियानी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।